यो नागरिकहरूमाथि निकै ठुलो ज्यादती भयो, शोषण भयो। धूर्त व्यापारीको जस्तो चाहिँ यस्तो प्रतिष्ठित एयरलाइन्सहरूले काम गर्न थाले, प्रतिष्ठित एयरलाइन्सका प्रतिनिधिहरू धूर्त व्यापारी जस्ता भए भन्ने ढङ्गले मलाई उहाँहरूले म्यान्डेट दिनुभएकै हो। त्यसपछि हाम्रो मन्त्रालयको प्रतिनिधि, श्रम मन्त्रालयको प्रतिनिधि र परराष्ट्र मन्त्रालयको प्रतिनिधिसँग क्यानको अफिसमा यहाँहरू बस्नुभयो। यहाँहरूले 5 बुँदे चाहिँ गर्नुभयो। त्यो 5 बुँदे त यहाँहरूले झारो टार्न गरेको काम रहेछ। हामीलाई अहिले त्यस्तो अनुभूति भएको छ। हामीलाई त्यो घाँस हाल्ने जस्तो काम गर्नुभएको रहेछ, राज्यलाई घाँस हाले जस्तो, नागरिकलाई घाँस हाले जस्तो, राज्यका प्रति नागरिकका प्रति सम्पूर्ण हिसाबले दायित्वबाट च्युत भएर चाहिँ गर्नुभएको त्यो झारो टारेको काम रहेछ। पछिल्ला दिनमा कुनै पनि प्रकारको सुधार देखिएन। त्यो सुधार नदेखिएपछि हामी आज यहाँहरूलाई बोलाउन बाध्य भएका हौँ। म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू एकपटक बस्नुहोस्, आफूहरू पनि बस्नुहोस्, समीक्षा गर्नुहोस्। आज जसरी गैर जिम्मेदार ढङ्गले यहाँ प्रस्तुत हुनुभएको छ, आउनुभएकाहरूलाई कतिमा आफ्नो एयरलाइन्सको टिकट कुन सेक्टरमा बिक्री भएको छ भन्ने कुराको पनि क्लियरिटी छैन। बडो चाहिँ हचुवाका भरमा चाहिँ भन्ने गर्नुहुन्छ। कतिपय त्यो टिकटका बारेमा जानकारी नै नभएका प्रतिनिधि पनि आउनुभएको छ। त्यो भनेको यो नेपाल भन्ने राज्य, यो कमजोर राज्य, यो गरिब राज्य, यसका हामी नागरिक भए पनि हामीले अरू नै देशका एयरलाइन्सको चाहिँ हामीले सेवा गरिरहनु परेको छ। हाम्रो दाना पानी त्यतैबाट चल्छ। नेपालका प्रतिको हाम्रो दायित्व पनि के छ, नेपालीका प्रतिको दायित्व पनि के छ भन्ने ढङ्गको गैर जिम्मेदार प्रस्तुतिबाट म निकै दुखित भएको छु। म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू एक्लै बस्नुहोस्, हामीसँग होइन एक्लै बस्नुहोस्, समीक्षा गर्नुहोस्। देशका प्रति पनि केही दायित्व हुन्छ कि, आफ्नै दाजुभाइ नागरिकका प्रति पनि केही दायित्व हुन्छ कि।